The heart of Nepal, a remarkable woman named Nanda Bika defied adversity and rose above the challenges that life had thrown at her.
दलित भएर जन्मे, त्यसैमा पनि अनि एकल, धेरै सङ्घर्ष गर्न पर्यो जिन्दगीमा। सङ्घर्ष जति गर्नु पर्दाखेरि पनि हार मैले खाएन। 17 वर्षको उमेरमा विवाह भयो। विवाह भएको लगभग 3.5-4 वर्षतिर मेरो श्रीमान बित्नुभयो। त्यो भएको कारणले गर्दाखेरि मैले दाउरा बेच्नु पर्थ्यो। मेरो बच्चाहरू ससुरा बुवाले, सासु आमाले हेर्नुहुन्थ्यो। 4 बजे उठेर बजार जाने, दाउरा बेच्ने, त्यसपछि आएर फेरि खाना पकाएर खाएर म जङ्गल गएर फेरि दाउरा ल्याएर राख्ने। नानीहरूलाई त्यही दाउराकै पैसाले लिएर पढाउने लेखाउने गरेँ मैले। तिनवटा नानी, एउटा ससुरा बुवा, लगभग चारजना मेरो संरक्षणमा हुनुहुन्थ्यो। धेरै गाह्रो भयो, गाह्रो त गाह्रो भए पनि मैले कहिल्यै पनि हार खाएन।
As a single mother from the Dalit community, Nanda faced the double burden of societal prejudice and economic hardship. But when life closed all doors, a ray of hope emerged through the FEDO organization.
फेडो संस्थाबाट समूह बनाउनु भयो, तालिम दिनुभयो, महिलाहरूको हकहितको बारेमा कुन कानुन छ त्यो सम्बन्धी सिकाउनु भयो, घरेलु हिंसा सम्बन्धी, बालविवाह सम्बन्धी पनि सिकाउनु भयो, दलितहरूको बिचमा कानुनहरू कुन कुन छन् भनेर त्यो पनि कानुनहरूको बारेमा सिकाउनु भयो। बलियो बनाउनु भयो के बलियो आत्मामा लडेर लिनुपर्छ, बोलेर लिनुपर्छ भन्ने कुराहरू सिकाउनु भयो।
FEDO formed a women's group and provided them with leadership training, but it didn't stop there. The women's group was also given 5 greenhouses where they could grow various vegetables, providing them with a means to support themselves and their families.
हामीले अनि त्यसपछि हामीलाई सँगसँगै फेडोले कृषि निर्देशनालयसँग एउटा जोड्नुभयो, उहाँ त्यहाँसम्म जाने वातावरण गराइदिनु भयो। त्यहाँ गएर हामीले 10 लाख रुपियाँ ल्याउन पनि सक्षम भयौँ। 5वटा टनेल बनायौँ र 5वटा टनेल अनि त्यसपछि हजार हजार लिटरका हामीले 4वटा डरम किन्यौँ। पानी ल्याउन सफल भयौँ टनेलमा। अब हामीले सिजन अनुसारको बाली लगाउँछौँ। अब यो सिमी सकिसकेको छ, हामीले यो टनेलमा अब काँक्राहरू लगाउँछौँ, काँक्रा अनि त्यसपछि बोडी, सिजन सिजन अनुसारको हामीले तरकारीहरू लगाउँछौँ। अनि यो तरकारीहरू लगाएर हामीले बजार यहाँ टेम्पो पार्कमा नै हामीले टाढा लानु पर्दैन। कृषिबाट पनि मलाई धेरै सहज भएको छ।
Nanda's life took a turn. She transitioned from selling firewood to being a proud vegetable vendor, earning a living with dignity. Empowered and confident, Nanda proved that gender and caste should not limit anyone's abilities. She was paid an equal wage for her skills, challenging societal norms. Nanda now conducts several meetings regarding Dalit rights in her community and plays a vital role in
resolving local issues.
हामी 25 जना छौँ समूहमा, हामीले बचत उठाइराखेका छौँ अनि मासिक बचत उठाउँछौँ हामीले। लगभग हाम्रो समूहमा 30,000 भन्दा माथि नै करस भएको छ। हामी समूहमा प्रत्येक महिनाको 27 गते समूहमा बस्छौँ अनि त्यसपछि छलफल गर्छौँ। हामीलाई एउटा अस्ति भर्खरै तालिम दिनुभएको छ, एउटा अनौपचारिक सहजकर्ता भनेर दिनुभएको छ। त्यो तालिम एकदमै समस्या हाम्रो समाजमा परेको समस्या हामीले सम्झाएर हुन्छ कि त्यहाँ गएर आफू गएर समस्याको समाधान गर्न नसकिने रहेछ भने पनि हामी कानुन निकायमा अगाडि पुलिस प्रशासनलाई पनि बोलाइदिने, यसरी गर्नुहोस् भनेर एउटा सामाजिक अनि अनौपचारिक समाजकर्ता अनि सहजकर्ता पनि भनेर हामीलाई त्यहाँ भन्नुभएको छ। पहिलाको नन्दा र अहिलेको नन्दामा त धेरै फरक छ। बोलीबाट लिएर, व्यवहारबाट लिएर, आर्थिकबाट लिएर, सामाजिकले समाजले मान्ने मान्यताबाट लिएर फरक, धेरै फरक छ सर।
Her daughters, inspired by her resilience, now look up to their mother as a beacon of strength. Nanda has become an example not only for her family, but for her entire community. Nanda Bika's unbreakable spirit and determination have transformed her life. She lives with pride, breaking barriers and empowering others along the way. Her story inspires us to believe in our own potential and to fight for a world where everyone can thrive.